नमस्ते सबैजनालाई। आज चाहिँ मेरो ट्रिप न्युल्यान्ड कर्नरसम्म हुन्छ। त्यसपछि मसँग आज दुईजना साथीहरू पनि हुन्छ। त्यहाँ गएर चाहिँ त्यहाँको भ्यूहरू, सिनहरू हेर्नेछौँ। अनि मैले बुझेअनुसार त्यो ठाउँ चाहिँ हाइकिङको लागि बेस्ट ठाउँ हो। त्यहाँ गएर हामी थोरै हाइकिङ प्लस घुम्ने कार्यक्रमहरू पनि गर्छौँ।
हाई।
यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरू पनि देख्दो रहेछ। अलिकति एरिया हाइटमा रहेछ होइन सुजना?
हजुर दाइ,
उतातिरको भ्यूहरू एकदमै राम्रो देख्दो रहेछ। ल मान्छेहरू अब समर लाग्यो, यहाँ चाहिँ टाइम पास गर्न अनि राम्रो टाइम स्पेन्ड गर्न आएको छ। स्पेसली सुड्डा सुड्डी नै आएको देखियो।
उहाँ कपाल पनि छ अगाडि।
अँ ठिक छ। अनि आजको ट्रिप कस्तो लाग्यो सुजनालाई?
आजको ट्रिप राम्रो लाग्यो दाइ, राम्रो भइरहेको छ।
हो। अनि यो ठाउँको नाम के अरे, मैले अलिक बिर्सेँ।
न्युल्यान्ड्स कर्नर।
ए अनि यहाँ चाहिँ के के रहेछ यसो भन्ने हुन्छ नि, यो भिडियो हेर्ने मान्छेहरूलाई एउटा इन्फर्मेसन हुन्छ।
न्युल्यान्ड्स कर्नर। मलाई भन्दा धेरै दिदीलाई थाहा छ हजुर भन्दै।
तिमी त्यस्तो नभन न, बोल्नु नलाउनु प्लिज मलाई। म त बोल्न आउँदैन।
किन
ल
यहाँ चाहिँ धेरै जस्तो वकिङ,
उताको सिन देखाइदियो हुन्छ नि, उताको सिन,
अँ भन त सुजना।
धेरै जस्तो वकिङ छ अलराउन्ड होइन,
अँ
हाइकिङ,
हाइकिङहरू रमाइलो छ। जे होस् नेपालको होइन सम्झना आइरहेको छ।
हो, अँ त्यस्तै लाग्यो मलाई नि, त्यस्तै लाग्यो।
हजुर, प्याराग्लाइडिङ पनि
प्याराग्लाइडिङ।
कहाँ गयो त्यो?
सारङकोटको जस्तै नि।
ठिकै छ। यहाँ चाहिँ मोस्टली मान्छेहरू हाइकिङको लागि आउँछ। ठुलो एरिया छ, त्यसमा चाहिँ हाइकिङ गर्ने अनि एक्सर्साइज हुन्छ, बडी फिटनेसको कुराहरू हो। अब हामी पनि यहाँको एरिया थोरै हाइकिङ गर्ने होइन त सुजना?
हजुर भाइ,
थोरै हाइकिङ गरौँ के कस्तो हुँदो रहेछ।
Let's see, हेर्दै जाउँ।
अँ let's see. ओके छ त। ल
हजुर, साइक्लिङ गर्ने है।
यहाँ चाहिँ मान्छेहरू अनि मेनली परिवारहरू चाहिँ एक्सर्साइजको लागि हाइकिङ गर्न आउँछ। हामी पनि आएको छौँ है, रमाइलो भएको छ। धेरै धेरै मान्छेहरू आउँदो रहेछ यहाँ। अनि बच्चाहरूदेखि लिएर बुढाहरू पनि। त्यहाँ पर झन् हेर न, पुरै ग्रुपकै झोला बोक्दै हिँडेको के।
हजुर, कति राम्रो देखेको।
अँ हो, हाम्रो पनि ठिकै छ, रमाइलो भइरहेछ।
हजुर,
होइन यो चाहिँ कुरो होइन भने कुरो हो,
सेम नेपालको जस्तै छ हेर्नु न दाइ।
कुरो है के होला यो
कुरै हो यो, कुरै हो
कुरो? कुरो अनि किन नलागेर फेरि नेपालको त झ्याप झ्यापै लाग्छ त।
है न। यो अहिले कलिलो छ नि त, हेर्नु न, पाकेको छैन नि त।
पाकेको छैन होला नि फेरि।
सेम नेपालको जस्तै छ नि।
अँ
हामी दौडिनु जाऊँ न यसो गरेर।
किन दौडिने, हामी हिँड्न आएको हो, नदौडिने।
दौडिने हामी
कस्तो
दौडियो भने फेरि मैले नि क्रिमहरू लगाएर आएको छु, फेरि सबै ऊ हुन्छ।
अलि एकछिनमा दौडिने है।
भिडियो बनाउनु स्लो
हाम्रो सनस्क्रिन मात्र लागेको छ है।
ए सनस्क्रिन लाउनु पर्ने रहेछ मैले पनि। ल यहाँ चाहिँ सबै मान्छेहरू एकदमै हाइकिङ वाकिङ गरिरहेको छ मेनली।
घाममा मजाले सेकेर सुतेर जानु पर्यो।
अनि घाममा चाहिँ डढ्ने भयो, हाम्रो इन्टेन्सन मजाले हिँड्ने थियो, तर होइन हिँड्ने भन्दा नि घुमियो आज, ठिकै छ।
त्यही भएर मैले चाहिँ ज्याकेट लगाएको छु है। हजुर,
अर्कोचोटि हिँडौँला, उ गरौँला है। घाममा चाहिँ मजाले डढिनु भयो।
सेम हेर्नु न, सेम डगी।
तिम्रो ओठलाई छोएर निस्के हरेक झुटो रङ्गिन साँचो
गाइज होइन, अब थोरै उतापट्टि गएर चाहिँ म ड्रोन उडाउँछु अनि ड्रोनको भिडियो सर्टहरू पनि हेरौँ, यो ठाउँलाई एक्सप्लोर गरौँ। मेनली जहिले पनि त्यो आकाशबाट हेर्दा चाहिँ त्यहाँको फुल भ्यू, त्यहाँको एरियाहरू स्पष्ट देखिन्छ कि हिँडेर हिँडेर हेर्दा खासै देखिँदैन भने त सुजना, जति आँखाले भेटेछ त्यही गर्छ, तर स्काई भ्यूबाट त सबै देख्छ नि त कहाँ के छ भनेर।
हजुर हजुर।
अब लाइक उता के छ भनेर थाहा छैन नि त हामीलाई, उसलेबाट सर्लक्कै देखाउँछ कि। सो हामी अब ड्रोन पनि उडाउँछौँ है। खै खै के के छ आज?
आज फलफुल ओरेन्ज छ।
फलफुल, पानी, यहाँ पनि फलफुल छ।
खाइदिनु हजुर।
प्लास्टिक ल्याएछ होला नि फाल्नुलाई।
ल्याएको।
अँ
ऊ त्यो वेट टिस्यु निकाल्दा जस्तो हुँदैन त्यहीँ।
वेट ओरेन्जले।
दिउँ तिमीलाई? ल
ए मेरोमा दुइटा एक रहेछ त।
यता नहटाएर
लिनु है दाइ हजुर।
टक्क मजाले हावा चलेको होइन,
होइन, त्यहीँ राख ल। छ सबै अन्डा, अन्डा सबै छ,
के हो र? नखायो भने घर लगेर बनाउन खानु नि फेरि अन्डा करी।
चारवटा छ नि त।
अहिले कस्तो मिठो भएको। बिहान हामीले के खाएर खाएको त यो?
छिटो
मिठो थिएन, अहिले मिठो भएको।
अहिले चाहिँ ड्रोन सर्ट र फोटो सर्टहरू लिएर चाहिँ हामी हाइकिङ गर्दैछौँ। हाइकिङ एकदमै रमाइलो इन्भाइरोमेन्ट, नेचुरल छ यहाँ चाहिँ। यस्तो छ बाटोहरू, मान्छेहरू टन्नै हिँडिरहेको छ।
नेपालको जस्तै छ नि।
नेपालको जस्तै छ।
मेरो पानी करेर आयो ब्यागको।
आज झन्डै 10 किलोमिटर हिँड्यो होला है हामी।
अँ
पुरा यस्तै जङ्गलको बाटोहरू छ यहाँ है।
कति राम्रो उता उता बस्ने ठाउँहरू छ।
के ए यो किरा चाहिँ के रहेछ भने?
यहाँ चाहिँ नानी कति राम्रो हेर्छु
चढ्छौ
हो।
पुरानो रुख होला यो।
हेर्नु न यहाँ
चढ्छौ भनेको चाहिँ भयो अरे सुजना। कस्तो फिल भइरहेछ सुजना आज?
एकदम दामी भइरहेको छ।
हो ए ल यो बाटो आएछ।
ए यता त मेन रोड पनि निस्क्यो त हामी। मामा घर गएको जस्तो यात्रा लगाइरहेको छु म।
होइन हाइकिङ गर्नु चाहिँ बेस्ट ठाउँ रहेछ है यो, हेर न है। पिच रोडमा हाइकिङ गर्ने कुरा नै हुँदैन नि त।
कस्तो राम्रो हेर्नु हेर्नु,
अँ कस्तो राम्रो है।
राम्रो। यो प्राइभेट प्रोपर्टी जस्तो लागिरहेको छ कि त्यो अघि देखाएको त।
खै हुन नि सक्छ।
होइन त्यो त अलिक पछाडि थियो नि त, त्यो त अगाडि नै हो।
हजुर राम्रो छ।
हिँड।
हामी चाहिँ अब बाटोहरू धेरै छ के अरे होइन, हामी चाहिँ यो बाटो जाउँ है सुजना, यो बाटो हेरौँ।
हजुर यो जाउँ न।
गाडी आयो भने झ्याउ हुन्छ नि त।
केही नै हुँदैन, के हुन्छ र, केही नै हुँदैन।
यस्तो बाटो हिँड्दा हुँदैन।
होइन मिल्छ हिँड्नुलाई, हुँदैन।
ऊ गाडी करायो।
के गर्ने, उताको बाटो जाने हो र?
यता जाउँ क्या सबै यता ए हिँड्नु बाटो उता।
जाउँ त उताको बाटो, यताबाट चाहिँ त्यही त अलि रिक्स हुन्छ। ल मान्छेहरू टन्न आइरहेको छ हिँड्नुलाई, जाउँ हामी जाउँ।
हजुर।
हजुर कता पुगिने हो आज थाहा छैन। ल कस्तो अप्ठ्यारो बाटो त, आज मजाले हिँडियो यार।
यिनीहरूसँगै हिँड्नुपर्छ छलिन्छ
कोतार्छ है, मलाई त कोतारिरहेको छ। ओ
I remember it. Yeah. I remember it sort of arriving at the, I think it might have been the top station or one of the intermediate stations. The whole thing's like, you know, like a perfectly cut through the snow, you know, square cut. You get up at the top of the train, the snow was.
है बाटो।
यहाँको हाइकिङ गर्ने बाटो चाहिँ एकदमै राम्रो लाग्यो। लाइक सुरुङमा गएको जस्तै के, नेचुरली पनि कस्तो राम्रो फिल भयो है।
कसले छोड्ने?
रुखहरूले नै गेट बनाइदिएको जस्तो।
हजुर स्नेक आउने रहेछ।
जास्मिन
ज्यास्मिन
ए ज्यास्मिन के
यहाँनिर लेखेको सफा बनाएको है बाटो माटो पनि।
हो, कति ठुलो रुख यार।
अलिक जाउँ पछाडि पनि राम्रो छ। यो पनि दामी छ।
बाटै हरायो कता हो कता हो। अहिलेको मान्छेहरू धेरै धेरै चाँडै हिँड्ने, उनीहरूले छोडिदिइहाल्यो। अनि यहाँ हराएपछि चाहिँ न्युरो हो कि के हो, हामी स्टिल कन्फ्युजमा छौँ। त्यो भेटियो। यो न्युरो हो कि होइन होला?
है न्युरे बास्ना आएको छ।
न्युरो बास्ना आएको छ।
हजुर सुन्नु न, सुन्नु त हजुर, सुन्नु दाइ,
अँ न्युरो बास्ना आएको छ। ल यो पनि
न्युरो बास्ना आएको छ।
न्युरो हो र?
मलाई थाहा भएन।
खोइ एकचोटि हेरौँ। न्युरो होइन त मरेर नि फेरि यो अलिकति
आमाले छ
जङ्गलको यस्तो कुराहरू चाहिँ अलिकति पोइजन पनि हुन्छ कि, त्यही भएर अलिकति अवेर नै हुनुपर्छ
अरू बनाउँदै
हेर्नु न त्यो टिप्नु न आमाले
खाँदाखेरिमा।
सानो ठुलो हुँदै भयो।
न्युरी हो के दाइ?
तिमीले त झन् नराम्रो टिपिरहेको छौ, अघिको चाहिँ त्यो थुङ्गा थुङ्गा टिपेको भए चाहिँ राम्रो हुन्थ्यो
कसले नराम्रो
सुजनाले।
मैले के दिदीले तिमीले यस्तो हो है।
के हो र? चरा पो कराइरहेको छ त, कता हो?
Single single what single single.
खै कति बनायो तिमीले?
मैले यति बनाएँ है।
आज हाइकिङमा आउँदाखेरिमा झन् न्युरो पनि पायो हेर्नु सुजना।
हजुर, नेपालको कस्तो बास्ना त आएको छ क्या।
हो र? तिमीले भने जस्तै यसलाई बोइल गरेर खानुपर्छ होला, नत्र यसमा पोइजन छ कि जस्तो लाग्छ है मलाई।
हजुर,
यता कति बनायो फेरि?
सबै त्यो भर्खर उम्रेको के एउटा एउटा
दिदीले चाहिँ यता यति बनाउनु भएछ है। आजको साग पुग्छ होला, जाउँ भयो अब।
तिम्रो चाउमिन यहाँ छ है।
यसरी हाल्नु ल।
पहिला उतै हाल न एउटा।
हाल्यो अब।
मनको कथा लेखु भने अधुरो नै रहन्छ कि, मनको कथा लेखु भने अधुरो नै रहन्छ कि, यो आँखाले तोलाइरहे बादललाई छेकिन्छ कि, कुन शब्दले लेखु त्यस्तो नबिझाउने काँडा जस्तो, चन्द्रमा झैँ मुस्कान तिम्रो।
आजको हाइकिङ ट्रिप पनि इन्ड हुन्छ। ठुलो एरिया रहेछ, हामी बिचमा हरायौँ पनि, न्युरोहरू के के पनि खोज्यौँ, रमाइलो ट्रिप भयो। यो सँगै सबैलाई आजको भिडियो यति नै भन्न चाहन्छु। Okay, bye, keep watching my video. खै सुजना बाई नभन्ने?
बाई।
चाहिँ यो उता खाएको।
खै यता
Bye bye.
ल। ओके गाइज, फेरि see you in next vlog.